हाम्रो पहाडमा आज हामी धमिलो पहाड हेर्न आएका छौँ। तर सायद यो हामीले भोगेको बाल्यावस्थामा भोगेको एउटा कहानी पनि हो। हामीले भोगेकै जस्तो रियालिटी त यो धमिलो पहाडमा हामी पाउन सक्दैनौँ, तर हाम्रो नानीहरूलाई चाहिँ कस्तो थियो होला त्यो दिनहरू, हामीले भोगेको दिनहरू कस्तो थियो होला भन्ने एउटा अनुभव, अनुभूति दिलाउनको निम्ति नै हामी यहाँ आएका छौँ। तर अब सेन्सर्स कतिवटा उसले गर्दाखेरि चाहिँ हामीले यो धमिलो पहाडमा गोर्खाल्यान्डको 86को आन्दोलनको हुबहु अत्याचार र शोषणहरू हामीले हेर्न नपाए पनि त्यसको हल्का छायाको रूपमा त्यो कहानीहरू हेर्न पाउँछौँ होला। हामी चाहिँ साह्रै सन्तुष्टि चाहिँ हुँदैनौँ होला, किनभने हामीले अहिले चाहिँ हेरेको छैनौँ यो पहाड, धमिलो पहाड भन्ने पिक्चर। तर हामीले भोगेको जुन, म सायद अब 8-9 वर्षको थिएँ होला, त्यति बेला पनि थाहा छ, हामी सिआरपी आयो भनेर भाग्ने गर्थ्यौँ। अम्लेश्वरघारीमा कहाँनिर सुत्ने गर्थ्यौँ, आमाहरू डराउने गर्थ्यो। त्यो छब्बिसेको उयसमा बमहरू पड्किएको, सिआरपीहरूको गाडीहरू उयो भएको, थुप्रै थुप्रै हाम्रै आफन्तहरू क्लास भएको कुरोहरू हामीलाई अझै पनि मानसपटलमा छ। तर त्यही अब यो रियालिटी एक्ज्याक्ट चाहिँ अब त्यो चित्रण चलचित्रमा उत्रिएको चाहिँ छैन होला। र पनि अब नानीहरूको खातिर हेर्दैछौँ, अब हेरौँ कस्तो रहेछ। हेरिसकेपछि अब कस्तो खालको त्यसको रियाक्सन हुन्छ, त्यसको ममा प्रभाव पर्छ, त्योहरू म हजुरहरूसँग सेयर गर्नेछु। हाई भन्दै। यहाँ हेर्नुहोस्, अनिदो पहाड के अरे यो? ए, यो अनिदो पहाड, ए, धमिलो पहाडमा आएको। यहाँ हेर्नुहोस्, यस्तो भइरहेको छ। यो भोटिनीले गर्दा मेन कल्प्रिट चाहिँ यो भोटिनी हो आजको। अनि त्यसले गर्दाखेरि आज हामीले बहुत पनिसमेन्ट भेट्यो। यो अनिदो पहाड हो कि धमिलो पहाड, जिन्दगीमा अब हेर्दिनँ म।
हरियो पहाड।
3 hours later.
Can you move it along? I'm all out of time.
अघि मैले एउटा भिडियो गरेको थिएँ, हामीलाई चाहिँ यो फिल्मले छुँदैन, तर मेरो छोरीहरूलाई चाहिँ छुन्छ। रुँदैछ मेरो छोरीहरू यो फिल्म हेरेर। तर यो फिल्मको चाहिँ नङको टुप्पो धरि पनि सायद एक ओरिजिनलसँग चाहिँ भएको छैन, किनभने थुप्रै सेन्सर्सहरू भएको कारणले गर्दा ओरिजिनल देखाउनु पाएन। तर मेरो भान्जी रुयो यो फिल्म हेरेर, मेरो छोरी रुयो।
मलाई रिकभर
जति पनि यङहरू छ उहाँहरू सबै रुनुभयो होइन। उहाँहरूलाई छुयो, तर हामीलाई त्यति छुँदैन, किनभने हामीले चाहिँ अब सानो उयसमा हामीले भोगेको थियो। जो रियल अब ब्याटल भएको थियो, त्यो ब्याटल चाहिँ हामीले यहाँनिर देख्नु पाएनौँ, तर आधा चाहिँ देख्यो हो। मेरो छोरी रुयो, मेरो शर्मिष्ठा रुयो। यो हामीले योभन्दा डेन्जर हाम्रो पुर्खाहरूले आन्दोलन झेलेको थियो र पनि मेरो छोरीहरूलाई छुयो। यति नै मैले गर्नु चाहेको थिएँ। धमिलो पहाड हेरेर मेरो छोरीहरू रुनु सक्यो उनीहरूको। है, हेरौँ, समिरा। समिरा पनि रुएछ है। यहाँ यङहरू जति पनि थियो, यिनीहरू रुयो, यिनीहरूलाई छुयो। Thank you. यो सक्सेसै थियो आजको, तर हामीलाई चाहिँ साह्रै चाहिँ छुएन, किनभने एक्चुअल जो गोर्खाल्यान्डको आन्दोलन भएको थियो, त्यसको चाहिँ सायद अलिकति पनि कभर चाहिँ भएको छैन यो फिल्मले।